यो तपाईले फ्रेममा देखिराख्नु भएको तीनजना नानीहरू देखिराख्नु भएको छ। यी चाहिँ तिम्ल्याहा दिदीबहिनीहरू हुन्। उनीहरूको घर सल्यानको श्रीनगर नजिकै छ।
उहाँहरू चाहिँ तिमीले है।
आसेन।
ल अब यहाँ को जेठो को कान्छी को मलाई पत्ता नै। तिमी जेठी हो?
जेठीलाई अगाडि लाग।
होइन, अझै काखमा अर्को पनि।
हजुर, पछाडि।
उनीहरू पछाडिको।
हजुर।
पुगेन, तिनटाले पुगेन।
योभन्दा अगाडि।
भगवान्ले एउटै पेटमा तिनजना जन्माइदिइसकेपछि पनि पुगेन।
हजुर, अझ दुईटी उता अगाडिको दुईटा उनीहरू।
दुईटी?
हजुर, जेठी माइली।
भने होइन, यो सब छोराको आशमा तपाईँले ओके ल भन्नु त, अब त पुग्यो नि, एउटा छोरो जन्मेपछि पुग्यो।
यिनी तिन बहिनीको लागि माया गर्ने कोही दर्शकहरू हुनुहुन्छ भनेपछि पढाउन लेखाउनको लागि सहयोग गर्न सक्नुहुन्छ सर।
नमस्ते। नमस्ते। ल उस्तै यार, यिनी दुईटा त उस्तै।
अब यिन तिनटैमा जेठी कान्छी माइली छुट्याउनु त सर एकैछिन।
सँगै भाउ तिनटी।
तिनटीसँगै हो त नानी, लाइनबाट लाग्यो है, लाइनमा लाग।
अब तिमीहरू दुईटी पनि
यता त उतार जा नानी।
अब खासमा यस्तो हुन्छ क्या, जेठी जे
यिनलाई यसरी मिलाउँछ है म पहिला। यता
आफै मिलाउनु भयो होला जेठी माई।
होइन, जिगजाग पार्नुभयो कि अघि मिलिसकेको थियो, मिलेर पछाडि थियो जिगजाग।
यता जेठी माइली कान्छी।
जेठी माइली कान्छी त जेठी कान्छी माइली थियो होला यार।
माइली ठुली
माइली पछि हुनु के
न यो माइली हो, यो जेठी हो, त्यो कान्छी कि कान्छी अघि पछि।
होइन, दुईजना त उस्तै।
गोरा फट।
तपाईँलाई धेरै धेरै धन्यवाद यो मायाको लागि होइन। अब तपाईँहरूले माछा मार्न लागेको देखेर हामी आयौँ यहाँ, अनि एकदम माछा मार्न भनेपछि हामी पनि अलिकति हुरुक्कै हुने मान्छे।
माछा देखाइदियो।
हजुर।
माछा कहाँ छ खै? माछा बट्टा लाउनु पऱ्यो नि त माछाको।
हुन्छ।
खै खाद्यो।
सर।
यस्तो थिच्ने भन्दा धेरै हुन्छ त, खादिन्छ।
ल यहाँ खै के छ नि, यहाँ राख्नु सर जस्तै।
झुल छ यहाँ, झुल ल्याऊ त भन्छु।
यतातिर मैले यहाँ तिम्ल्याहा दिदीबहिनीहरूलाई देखिरहेको छु।
हजुर
खै यता आऊ त, यता आऊ त नानी, खै तिम्ल्याहरू यहाँ आऊ त। ओहो उठ त, उठ त। उहाँहरू चाहिँ तिम्ल्याहा है।
आसेन।
ल अब यहाँ को जेठो को कान्छी को मलाई पत्ता नै। तिमी जेठी हो?
जेठीलाई अगाडि लाग।
होइन,
जेठीको।
जेठीको यिनी जेठी।
हजुर।
तिमी माइली, तिमी कान्छी। नाम के हो?
हजुर भन्दिनँ।
गङ्गा जमुना हो? गङ्गा जमुना अनि यमुना। गङ्गा जमुना यमुना। अनि उहाँहरूलाई जन्माउने कहाँ हुनुहुन्छ नमुना?
नमुना चाहिँ उता हुनुहुन्छ।
आमा चाहिँ उहाँ है।
हजुर।
ओहो अझै काखमा अर्को पनि।
हजुर, पछाडि।
उनीहरू पछाडिको।
हजुर।
पुगेन, तिनटाले पुगेन।
योभन्दा अगाडि।
भगवान्ले एउटै पेटमा तिनजना जन्माइदिइसकेपछि पनि पुगेन।
हजुर, अझ दुईटी उता अगाडिको दुईटा उनीहरू।
दुईटी?
हजुर, जेठी माइली।
भने होइन, यो सब छोराको आशमा तपाईँले ओके ल भन्नु त, अब त पुग्यो नि, एउटा छोरो जन्मेपछि पुग्यो।
पुग्यो
तर बहादुर हो तपाईँ त। ओहो यहाँ तिम्ल्याहा छोरीहरू, अझ यतातिर दुईजना, पाँचजना, यतातिर एउटा बाबु, छजना, छजनालाई जन्माउनु भयो है। ल हिम्मत, नारीले जे पनि गर्न सक्नुहुन्छ क्या, नारीमा त्यो किसिमको हिम्मत हुन्छ क्या।
चारजना भनेको त छजना सर, चारैजना हुन्थ्यो नि सिङ्गल जन्मेको
है। हो ठिकै छ। अनि कति वर्ष पुग्यौ तिमी? तिमी सबै तिनैजना नौ नौ? कसरी हुन्छ? तिमी 9 होला, ऊ 9 होला, ऊ कति?
सबै 9 भन।
होइन ठिक छ, ठिक छ। तिमीलाई त एउटै त हुन्छ होइन? कति कति उसको फरक छ मिनट? थाहा भएन? ठिक छ, ठिक छ, ठिक छ।
अब हात जोडी नभन, आफ्नो आफ्नो उमेरको नमस्कार गर।
बेसरी भन।
गीत गाउँछौ?
मेरो मायालु डाँडा पारी, डाँडै पारी मेरो मन, वर्षौँ दिन झै बिति गयो, कहिले हुने हो सङ्गम, आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो वन, मन तिम्रो चाहन्छ।
तल किन हेर्छ? क्यामेरामा हेरेर गाउँ नानीहरू।
सिकाएको के एउटा?
ल गट्ठी पार्नुहोस् त तिनजनाले।
ल बस बस, यतै बस, ल ल यता बस।
बाबुले अलिकति डिस्टर्ब गरेको आवाज।
अलि माछा लएर जान्छु मैले फेरि।
माछाभरि हजुरकोबाट
है यो हामीलाई
1200को भन्ने नि 2500को हुन्छ।
होइन होइन, हामीले चाहिँ लग्दैनौँ, मैले त्यत्तिकै ठगेको हो तपाईँहरूलाई। तपाईँहरू माछा मार्न लागेको देखिसकेपछि होइन, अब यो गाउँमा गाउँको परिवेशसँग घुलमिल हुन छुट्टै आनन्द त्यो महसुस हुन्छ। त्यो हिसाबले तपाईँहरूसँग म एकछिन माछा मार्न सहयोग गरेँ होइन। अघि माछा मार्ने बेला त कस्तै हुनुहुन्थ्यो, घर गएर त यस्तै भएर आउनुभएछ।
त्यस्तै हो सर, म देखाइभन्दा पनि अझै कमजोर छु, एक्सिडेन्टमा परेको छु।
हो र?
हजुर, टाउकोमा चोट लागेको छ।
ए हजुरको नाम के हो?
मेरो पार्वती बुढाथोकी सर।
ए अब उहाँ पनि माछा मार्दै हुनुहुन्थ्यो हामी आउने बेला, अनि हामी चाहिँ माछा मार्न थाल्यौँ, उहाँ चाहिँ घरमा गएर टिका माला लिएर आइसक्नुभयो यति छिटो। ल धन्यवाद, यो तपाईँहरूको न्यानो मायाको लागि म आभारी छु, खुसी लाग्यो। अनि अरू खै त तपाईँको छोरीहरू?
मेरो छोरीहरू त परतिर।
आऊ यहाँ आऊ। ऊ यहाँ आउँदैन अरे। अर्की कहाँ गइन्? ऊ अर्कीमा
किन लजाउँछ नै तपाईँको छोरी त सब लजाउँछ नि त।
किन लजाएको र?
मेरो छोरी अलि लाज पात्र छन् कि, लाज मान्छन्। टिकटकमा चाहिँ एकदम भाइरलै छन्, माछा मार्दा लाज मान्छन्।
यिनी चाहिँ कसकी छोरी हुन्?
त्यहाँ
मम्मीको? खै मम्मी, कुन मम्मीको? ए राम्री मम्मीको रहेछ। ल अनि नानु के छ अरू हालखबर? ठिक छ। के सोध्ने त अब यही त हो नि होइन र, बच्चाहरू छन्, बच्चाहरूसँग धेरै कुरा सोध्नै सकिँदैन।
त्यही हो सर। अनि के अरे मैले धेरै ठाउँ भिडियोहरू गराएको हेरेको थिएँ मैले तिम्ल्याहा बच्चाहरूको। मलाई पनि एकदमै जिज्ञासा लागेको थियो कुनै मिडियाहरू आएर यिनी नानीहरूको भिडियो बनाइदिए हुन्थ्यो भन्ने। आज त्यो इच्छा पनि पुरा भयो माछा मार्ने क्रममा सर।
एकदम
त्यही त हो नि सर, अब अगाडि दुईवटा छोरी हुनुहुन्छ, पछाडि 3जना 5जना, बाबुसम्म 6जना। दाइको भनेको एउटा नेपाल प्रहरीको सिपाहीको जागिरी छ। त्यो सिपाहीको जागिरले यत्रोजनालाई अलिक खाना लाउन पढाउँदा एकदमै गाह्रो छ। कोही त्यस्तो यिनी तीन बहिनीको लागि माया गर्ने कोही दर्शकहरू हुनुहुन्छ भनेपछि पढाउन लेखाउनको लागि सहयोग गर्न सक्नुहुन्छ सर।
एकदम सही कुरा गर्नुभयो तपाईँले। हामी चाहिँ यता माछा मार्न व्यस्त भयौँ, अनि तपाईँ चाहिँ आधा घन्टा एक घन्टाभित्रै घर पुगेर टिका पनि ल्याउनु भयो, माला पनि ल्याउनु भयो, तिम्ल्या छोरीहरूलाई पनि ल्याएर आउनुभयो होइन।
हजुर
एकदम खुसी लाग्यो। आउनुहोस् त तपाईँ,
भाउजू यता आउनु,
उता छोराले दुःख दिइरहनु भएको छ अरे।
छोरालाई माछा मारिदिन्छु जानु।
अनि कति छिटो उन्न भ्याइसक्नु भयो माला?
छिटो छिटो हिँड्ने सर, अब त्यही त हो नि, काम परे बेला त गर्नु पऱ्यो सर। अहिले
फुलहरू पनि कसरी भेटाउनु भएको छ मैले?
फुलहरू पनि गुलाबका फुलहरू रहेछन् फेरि, कस्तो राम्रो होइन।
रोपेको थिएँ मैले गमलामा,
अनि गङ्गा जमुना अनि यमुना होइन, अनि अब अर्को पनि जन्मिएको भए होइन, चार चुम्ल्या के भन्छन्, ए तिम्ल्या भए चुम्ल्या जस भएका भए त अनि अर्कोको नाम चाहिँ के राख्नुहुन्थ्यो?
सरस्वती।
होइन, गङ्गा जमुना यमुनासँग के मिल्यो? नमुना हो।
त्यही नमुनै मिल्थ्यो।
नमुनै मिल्थ्यो सर।
चेमुना के रे नानु, के राख्ने रे अर्कोको नाम?
होइन होइन बाबु।